मेष राशि लिएको छु मैले 2083 साल साउन महिनाको यो 8 गतेबाट विशेष गरेर बुध मार्गी मिथुन राशिमा हुँदै गर्दाखेरि मेष राशिका लागि के कस्तो रहन्छ त समग्रमा सम्पूर्ण भविष्यवाणी लिइसकेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र या वास्तुसँग सम्बन्धित या कुनै पूजापाठ ग्रह स्वस्ति शान्तिसँग सम्बन्धित कुनै जानकारी लिन चाहनुहुन्छ र यसै गरी हामीले समग्रमा सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु, किनकि भिडियो निकै महत्त्वपूर्ण छ। अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अब मेष राशिका लागि बुध मार्गी हुँदै गर्दा आफ्नै राशिमा निकै ऊर्जावान र फलदायक बन्ने शुभ सङ्केतहरू देखिएका छन्। बुध ग्रहले तपाईँको तेस्रो भावमा मार्गी हुनेछन्। यसका कारणले साहस, आँट, बल, पराक्रमको वृद्धि हुनेछ, आत्मविश्वास बढ्नेछ, क्षमता बढ्नेछ। सिप या छोटो यात्रा या नयाँ नयाँ सम्पर्कहरूसँग सम्बन्धित जोडिएर सकारात्मक फल प्रभाव रहनेछ यस राशिका लागि। मिथुन राशिका व्यक्तिहरूलाई यस अवधिमा बोल्ने शैली, तपाईँको वाणी अत्यन्त प्रभावशाली बन्नेछ। मेष राशिका व्यक्तिहरूका लागि आफ्नो कुराहरू स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ। यसले गर्दाखेरि कार्यक्षेत्रमा, व्यापारमा, व्यवसायका क्षेत्रमा, सामाजिक क्षेत्रमा, जीवनमा अत्यन्त शुभ फलको प्राप्ति र सहयोगी बन्नेछ। बिक्री, मार्केटिङ, पत्रपत्रिका, मिडिया, शिक्षण, लेखन, डिजिटल र सामग्रीसँग सम्बन्धित, सञ्चारसँग सम्बन्धितका कुराहरू मेष राशिका व्यक्तिहरूलाई अत्यन्त उत्कृष्ट रहनेछ। कार्यकर्ताका लागि, व्यक्तिहरूका लागि यो समय विशेष प्रभावकारी र लाभदायक मेष राशिका लागि बन्ने देखिन्छ। साना दाजुभाइ, दिदीबहिनी, छिमेकी, नजिकका साथीहरूसँग सम्बन्धमा तपाईँको सुधार आउनेछ। मेष राशिका व्यक्तिहरूलाई सम्भावना निकै बलिया छन्। गलतफहमी हटेर जानेछन्, मनमुटाव हटेर जानेछ, सम्बन्ध अवसरहरू प्राप्ति हुनेछन्, नयाँ मित्रताको योगहरू देखिन्छ। उपयोगी सत्कर्म र सम्पर्कमा तपाईँ जोडिन सक्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई रहेको छ। बिस्तारै तपाईँको भविष्यमा राम्रो राम्रो कुराहरू सुन्न पाउनुहुनेछ। साढे सतीको दशा भए पनि यद्यपि तपाईँ यो विशेष गरेर मिथुन राशिमा बुध मार्गी हुँदै गर्दा मेष राशिका व्यक्तिलाई छैटौँ भावको पनि स्वामी कन्या राशिका स्वामी हुन्। यसका कारणले कार्यस्थलमा, दैनिक जिम्मेवारीहरूमा सामान्यतः वाद विवादसँग सम्बन्धित केही चुनौतीका रूपमा देखा पर्न सक्ने सम्भावना भएका कारणले मतभेद र आदि बहस र झगडाबाट टाढा रहन म अनुरोध गर्दछु र रिसले तपाईँलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। धैर्यतापूर्वक आफ्ना कुराहरू अनावश्यक वाद विवादबाट टाढा रहनुहोस्, बुद्धिमत्ता हुनेछ। समग्रमा मेष राशिका व्यक्तिहरूलाई आत्मविश्वास बढाउने, नयाँ अवसरको स्वीकार गरेर अगाडि बढ्ने, सिप र विकासका क्षेत्रमा अगाडि बढ्ने र सुधार गर्ने शुभ दृष्टि रहेका कारणले समित आहार विहार सकारात्मक सोच अपनाउनु भनेको तपाईँको लागि शुभ रहन्छ र बुध मार्गी हुँदाखेरि धेरै राम्रो लाभहरू हजुरले विभिन्न क्षेत्रबाट लिन सक्नुहुनेछ मेष राशिका व्यक्तिहरूका लागि। साथसाथमा तपाईँको लागि नयाँ नयाँ चिजहरूको पनि प्राप्ति हुन सक्ने योगहरू बनेको छ, किनकि बुध मार्गी हुँदै गर्दा यो बेलामा तपाईँको बुध तेस्रो र छैटौँ स्थानका स्वामी भएर मिथुन राशिमा मार्गी हुँदै गर्दा आत्मविश्वास, सञ्चार, लेखन हरेक चिजहरूमा सामान्यतः रूपबाट दाजुभाइ दिदीबहिनी आदि विभिन्न क्षेत्रमा शुभ प्रभावको योगहरू छ र आर्थिक पक्षमा बलियो रहनेछ। निर्णय शक्ति क्षमतावान बलियो रहनेछ। आत्मविश्वास र कला क्षमता नयाँ कुरा सिक्नका लागि पनि राम्रो रहेको छ। छोटो लामो दूरीको यात्रा आदि विभिन्न क्षेत्रमा शुभ योगहरू रहेका छन्। दाजुभाइ दिदीबहिनी आदि क्षेत्रमा तपाईँको लागि विशेष गरेर शुभ प्रभाव रहेको देखिन्छ भने दाजुभाइ दिदीबहिनीसँग भने अनावश्यक लडाइँ झगडा नगर्नुहोला। आर्थिक कारोबारमा समाधानी अपनाउनुहोला। आवेगमा आएर निर्णय नगर्नुहोला। बोलीमा संयमता, व्यवहारमा नर्मता र छोटो यात्रा या नयाँ अवसरको प्राप्ति हुन सक्ने देखिन्छ। अब दैनिक रूपमा भगवान विष्णुको आराधना ओम नमो भगवते वासुदेवाय नमः। यस राशिका व्यक्तिहरूले विशेष गरेर मन्त्र जप गर्नुभयो भने र आत्मविश्वासका साथ आफ्ना कुराहरू राखेर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। अब वृष राशिको बारेमा मैले चर्चा गर्दैछु। जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ बुध मार्गी हुँदै गर्दा हामीले यहाँ मेष, वृष र मिथुन र कर्कट राशि लिएको छु मैले। वृष राशिका व्यक्तिहरूलाई बुध तपाईँको दोस्रो घर र पाँचौँ घरका स्वामी र प्रतिनिधि भएर तपाईँको मिथुन राशिमा मार्गी हुँदै गर्दा मिथुन राशिका व्यक्तिहरूलाई यही तपाईँको साउन 8 गतेबाट दोस्रो भावमा रहनेछन्। यसले दोस्रो भावले धन, वाणी, परिवार, बचत, खानपिन, मूल्यवान सम्पत्ति जनाउँछ भने बुध आफ्नै राशिमा मार्गी भएका कारणले यो गोचर तपाईँका जीवनमा अत्यन्तै फलदायक बन्नेछ, अत्यन्तै सुखद बन्नेछ, अत्यन्तै शुभ समाचार सुन्न पाइनेछ, धनको वृद्धि हुनेछ, लटरी भाग्यचिट्टाको योगहरू देखिएको छ। यस अवधिमा आँटेका कामहरू वाणीले अरूलाई प्रभावित पारेर कामहरू लिन सक्ने देखिन्छ। यस अवधिमा आर्थिक स्थितिहरू अत्यन्तै मजबुत बन्दै जानेछन्, धन सम्पत्तिको वृद्धि हुँदै जानेछ, भाग्य खुल्दै जानेछ, आम्दानीका स्रोतहरू वृद्धि हुँदै जानेछन्, नयाँ नयाँ अवसरहरू प्राप्ति भएर आर्थिक क्षमता अनुसारको लत्ता कपडा आवश्यकता सामग्रीहरू खरिद गर्ने अवसरहरू पनि तपाईले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। विद्यार्थीजनहरूका लागि विशेष अनुकूल रहेको अध्ययनका क्षेत्रमा, परीक्षाका क्षेत्रमा गणित व्यवस्थापनहरू, सूचना प्रविधि, वैदिक विषयहरू र उत्कृष्ट प्रदर्शन गर्न सक्ने योगहरू छन्। स्मरण शक्ति विशेष गरेर राम्रो रहेको छ। यसै गरी क्षमता, सिकाइ, उल्लेखन सुधार आउन सक्ने योगहरू रहेका छन्। वाणी, सञ्चार सम्बन्धी पेसा, शिक्षा, ब्याङ्किङ, पत्रपत्रिका, मिडिया क्षेत्रमा बक्री भएर मार्केटिङ क्षेत्रमा चाहिँ तपाईको बिक्रीको स्थिति पनि बढ्नेछ र मार्केटिङ पराश्रम बढ्नेछ। सार्वजनिक बोलाइसँग सम्बन्धित कुराहरूमा वृष राशिलाई वृद्धि हुनेछ भने सकारात्मक सङ्केतहरू देखिएका छन्। राम्रो प्रतिफल परिणामको योगहरू देखिएको छ। परिवारमा मिठो बोलीका कारणले सकारात्मक व्यवहारमा वृष राशिलाई अझै सम्बन्ध, अझै प्रेम भावहरू बढेर जान सक्ने योगहरू विशेष गरेर तपाईको जीवनमा देखिएको छ। पारिवारिक सदस्य सँगसँगै तपाईको लागि अत्यन्त शुभ योगहरू, समय बिताउने अवसरहरू पनि तपाईले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। स्वादिष्ट भोजन आनन्द लिनुका साथसाथै पारिवारिक जमघाटले मन प्रसन्नता रहने सम्भावनाहरू बढेका छन् भने तपाईको बोली, शैली, तर्कीय शक्ति र सञ्चार कौशल्यले अरूलाई प्रभावित पारेर महत्त्वपूर्ण वार्ता र अन्तर्वार्ता र व्यापारिक सम्झौतामा तपाईँ सार्वजनिक प्रस्तुति राम्रो सफलता हासिल गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यस अवधिमा तपाईको लागि मुख्य लाभको स्थिति हेर्ने भने आर्थिक पक्षमा सुधार हुनेछ। वृष राशिलाई बचतको सम्भावना बढ्नेछ। पारिवारिक सम्बन्धमा मधुर रहनेछ। अध्ययन तथा परीक्षामा उत्कृष्ट सफलता हासिल गर्न सक्नुहुनेछ। वाणी, लेखन र सञ्चार क्षमताको वृद्धि हुनेछ। व्यापार तथा व्यापारिक व्यावसायिकका क्षेत्रमा सुधार र स्वादिष्ट भोजन र पारिवारिकमा सुखको अनुभूति प्राप्त गर्न सक्नुहुनेछ भने यसै गरी जति पनि श्रद्धालु भक्तजन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बुधबारबाट सुरु गरेर लगातार 6 महिनासम्मको यो बुध ग्रहको पूजा यदि आराधना गर्यो भने तपाईका जीवनमा निकै शुभ फलको प्राप्ति र भाग्यले साथ दिनेछ। ओम बम बुधाय नमः र हरियो चिज दान गरेर ओम भगवते वासुदेवाय नमः, ओम श्री भगवते श्री गणेशाय नमः मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब मैले मिथुन राशि लिएको छु। मिथुन राशिका जति पनि हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बुध ग्रह मार्गी आफ्नै राशिमा हुँदैछन् भोलि साउन 8 गतेबाट, जसका कारणले मिथुन राशिका व्यक्तिहरूका लागि बुध ग्रह तपाईको लग्न पहिलो भावको स्वामी पनि हुन्, चौथो स्थानका स्वामी पनि हुन्, जसले गर्दाखेरि जब अब बुध तपाईँ आफ्नै राशिमा मिथुन राशिमा मार्गी हुँदै गर्दा लग्न आर्थिक पहिलो भावमा रहनेछन्। लग्न भावले चाहिँ व्यक्तिगत स्वास्थ्य, आत्मविश्वास, सोच, विचार, व्यवहार, जीवनका समग्र दिशालाई चाहिँ प्रतिनिधि गरिदिनेछन् र यसमा अत्यन्तै उत्कृष्ट नतिजाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आफ्नै राशिमा बुध वक्री मार्गी हुँदै गर्दा तपाईको शक्ति बलियो रहनेछ, रोगसँग लड्ने क्षमताको वृद्धि हुनेछ, मान सम्मान, प्रतिष्ठा र सम्मानको योगहरू रहनेछ। साथै बृहस्पति शुभ प्रभाव रहने भएका कारणले धेरै सकारात्मक परिणामहरू प्राप्त गर्न सक्ने सम्भावनाको योगहरू पहिलो तपाईको भावमा बुधको प्रभावका कारणले कहिलेकाहीँ अत्याधिक तर्क गर्ने, स्पष्टता वा कठोरता बोली वा आफ्नै विचारमा अडिग रहने सम्भावना देखिएका छन्। त्यसैले बोलीमा संयमता राख्नुहोला, बुद्धिमानपूर्वक अगाडि बढ्नुहोला। यस अवधिमा तपाईको बुद्धि, विश्लेषण क्षमता, निर्णय शक्ति, लेखन तथा अध्ययनका क्षेत्रहरूमा विशेष गरेर जति पनि श्रद्धालुजनहरू मिथुन राशिको हुनुहुन्छ उहाँहरूलाई अत्यन्त राम्रो हुनेछ र कुनै पनि उल्लेखनीय रूपमा तपाईँ विद्यार्थी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, टिचिङ क्षेत्रमा हुनुहुन्छ, लेखन क्षेत्रमा हुनुहुन्छ, कानुनी प्रतिक्रियासँग सम्बन्धित हुनुहुन्छ, पत्रकार, IT, digital market, मिडियासँग सम्बन्धित हुनुहुन्छ र व्यापार, मार्केटिङ तथा सञ्चार क्षेत्रसँग सम्बन्धित जोडिनु भएको छ, कला, सङ्गीत, गीत र मोल्डिङमा जोडिनु भएको छ, उहाँहरूका लागि एकदमै शुभ समय र लामो समयमा विशेष फलदायक रहन सक्ने योगहरू छन्। र आर्थिक पक्षमा अलिकति खर्चिलो चाहिँ बनेको देखिन्छ, खर्च बढ्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर रहेका छन्, जसलाई सम्भावना त्यो अलिकति बढी भएको कारणले बचतमा पनि ख्याल गर्नुपर्छ। योजना विरुद्ध तपाईँ कुनै पनि खर्च नगर्नुहोस् र बुद्धि, विवेकता, पूर्णता बजेट व्यवस्थापन, आर्थिक सन्तुलन कायम राख्न पर्नुहुन्छ। पारिवारिक व्यापारसँग सम्बन्धित र अनावश्यक या सम्बन्धित कुनै पनि कहिलेकाहीँ सानो कुरामा कठोर बोली वा गलत बुझाइका कारणले दूरी आउन सक्छ, यसमा विचार गर्नुहोला। र देवगुरु बृहस्पतिको प्रभाव तपाईलाई चाहिँ धैर्य, समझदारी, मान सम्मान र व्यवहारमा अपनाएर तपाईँ सम्बन्धलाई अझ बलियो बनाउन सक्नुहुने देखिन्छ भनेदेखि यसै गरी यस अवधिमा प्राप्त हुने मुख्य लाभहरू जस्तै तपाईँलाई आत्मविश्वासको वृद्धि हुनेछ। मिथुन राशिलाई व्यक्तिगत जीवनमा निखार आउनेछ। अध्ययन र लेखनका संरक्षण क्षमता उल्लेखनीय वृद्धि भएर नयाँ नयाँ योजनाहरू लाभहरू तपाईँलाई वैदिक तथा व्यावसायिक क्षेत्रमा प्रगति हुने, विवेकतापूर्ण निर्णयले आर्थिक सन्तुलन रहने कायम रहने योगहरू देखिएका छन्। समाधानीको क्षेत्रमा तपाईँले अनावश्यक खर्चबाट जोगिनुहोस्, कटु वचन र आवेगपूर्ण बोलीबाट जोगिनुहोला। परिवारका सदस्यको सम्मान गरेर रिस, अहङ्कार आदिका कारणबाट सम्बन्ध बिग्रन सक्छ, त्यो क्षेत्रबाट जोगिनुहोला। महत्त्वपूर्ण निर्णय गर्दा धैर्यता, विवेकसित अपनाउनुहोला र प्रत्येक दिन तपाईँको ओम बम बुधाय नमः 41 पटक जप गर्नुहोला। भगवान श्री गणेशको आराधना गर्नुहोला। बुधबारको दिनमा हरियो वस्तु दान गर्नुहोला। सत्य, नर्मता, मधुरवाणी अभ्यास र बुध ग्रहका शुभ फल प्राप्ति गर्न लाभ हुनेछ यस राशिका लागि। अब मैले कर्कट राशि लिँदैछु। कर्कट राशिको पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त महत्त्वपूर्ण विषयमा जोडिएको छु। कर्कट राशिका व्यक्तिहरूलाई बुध ग्रह तपाईँको तेस्रो र बाह्रौँ भावका स्वामी हुन् र बाह्रौँ घरमा मार्गी हुँदैछन्। बुध आफ्नै राशिमा मिथुन राशिमा मार्गी हुँदै गर्दा विदेशमा बस्ने, विदेशमा बसेर व्यापार गर्ने, कल कारखाना, उद्योग धन्दाहरू बाह्रौँ भावमा रहेका कारणले विदेश भावमा छन्। खर्च र आध्यात्मिक निद्राको चाहिँ अस्पतालको गोप्य कार्य तथा दान तथा मोक्ष भावलाई यस भावले प्रतिनिधि गर्ने गर्दछ। त्यसका कारणले गर्दा सामान्यतः बाह्रौँ भावमा बुध मार्गी अवस्थामा रहँदै रहँदा तपाईँको अत्यन्त शुभ फल फलदायक नै बन्नेछ। मिश्रित फलको प्राप्ति गर्न सक्नुहुन्छ। यस अवधिमा अनावश्यक खर्च चाहिँ बढ्न सक्छ। खर्चलाई अलिकति कन्ट्रोल गरेर कर्कट राशिले अगाडि बढ्नुहोस्। धनको योजना बनाएर, कामको योजना बनाएर काम गर्नुहोस्। धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भई तपाईँको लागि विदेशमा बस्नेहरूले सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक व्यवस्थापन चुनौती देखिए तापनि हरेक क्षेत्रमा निर्णय क्षमता, सोच विचार गरेर गर्नु उचित हुनेछ। यद्यपि बुध तपाईँको लागि गुरु शुभ प्रभाव रहेका भएका कारणले विवेक, धैर्य, सकारात्मक व्यवहार अपनाउनुहोस् र सम्बन्धित नकारात्मक प्रभावहरू धेरै हटेर जानेछन्। हदसम्म तपाईँको लागि अत्यन्त नर्मता, शिष्टता व्यवहारमा सही निर्णयले तपाईँको समस्याबाट बच्न सक्नुहुनेछ र शुभ फलको प्राप्ति हुनेछ। यस अवधिमा विदेश यात्रा, वैदेशिक रोजगारी, अध्ययन तथा आध्यात्मिक यात्राको सम्भावना पुनः बलियो हुनेछ। यसले गर्दा समाधानी अपनाएर उल्लेखनीय हानि पनि हुने सम्भावना कम रहेको छ। यसैगरी शारीरिक थकान, मानसिक तनाव, अनावश्यक चिन्ता, निद्रामा समस्या आदि, कपाल झर्ने जस्तो समस्याहरू र महिलासँग वाद विवादहरू, सामान्यतः मतभेदहरू उत्पन्न हुन सक्ने, ध्यान, योगा, नियमित रूपमा मिश्रित पारिवारिक ज्येष्ठ सदस्य सल्लाह सुझाव, महिलाहरू समस्या सहज रूपमा समाधान हुन सक्ने योगहरू रहेका छन्। विद्यार्थीहरूका लागि भने यो एकाग्रता कायम राख्न अति आवश्यकता देखिएको छ। कर्कट राशिलाई केही कठिनाई हुन सक्छ। निरन्तर मेहनतले अनुशासन र लग्नका साथसाथै अध्ययनमा राम्रो प्रगति, सफलता, शुभ फलहरू, देवगुरु बृहस्पतिकै प्रभावले तपाईँलाई अत्यन्त ज्ञान, शिक्षा, प्रगति दिलाउने योगहरू देखेका छन्। यस अवधिमा तपाईँको खर्च बढ्छ। विदेश यात्राको अत्यन्त महत्त्वपूर्ण योगहरू छ। मानसिक तनाव कम हुन्छ। योग, ध्यान, प्राणायाम तपाईँको लागि र पारिवारिक ज्येष्ठ सदस्यको सल्लाह सुझाव र अध्ययनमा निरन्तर दिँदाखेरि कर्कट राशिका लागि अनुशासन कायम राखेर विशेष गरेर अगाडि बढ्नुहुन्छ भने शुभ फलको प्राप्ति हुनेछ। यस अवधिमा तपाईँलाई सकारात्मक भनेको विदेश, अन्तर्राष्ट्रियको अवसरहरूको प्राप्ति, विदेश यात्राको शुभ साइतहरू, धार्मिक रुचिहरू बढ्ने र धैर्य, विवेकता, आर्थिक क्षति कम हुने र विद्यार्थीहरूले मेहनत अनुसारको सुफल र सफलताको फलको प्राप्ति, आत्मविश्वास र व्यक्तिगत जीवनको विकासको योगहरू र समय अत्यन्त उत्तम छ। र यदि केही उपाय गर्न चाहनुहुन्छ भने प्रत्येक सोमबारको दिनमा विष्णु सहस्र नामको पाठ, साथसाथै भगवान विष्णुको आराधना तथा शुद्ध जीवनशैली अपनाउनु बुध ग्रहको शुभ फल बढाउनु लाभदायक रहन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो मेष राशिदेखि कर्कट राशिसम्मका चार राशि बुधलाई मार्गी हुँदाखेरि अत्यन्तै शुभ फल प्राप्ति हुन सक्ने देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। चिना टिप्पण कुण्डली देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु।